नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। समग्र प्रदेश र प्रतिनिधि सभा चुनावको मत परिणाम आइरहेको बेला धेरै लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार पराजित भए। अझै केही स्थानको नतिजा आउन बाँकी छ र समानुपातिक तर्फको प्रारम्भिक मतगणनामा पनि वाम गठबन्धन अगाडि देखिएको छ। नेपालको लोकतान्त्रिक आन्दोलन र संविधान लेखनसम्मको संक्रमणकालीन राजनीतिमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेस इतिहासमै कमजोर शक्तिको रूपमा देखिएको छ। अहिले सबैको चासो र सरोकार यही छ, आखिर यत्रो 7 दशक लामो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेर धेरै समयसम्म सरकारमै बसेको नेपाली कांग्रेसले किन चुनावमा पराजय भोग्यो त? आजको कार्यक्रममा हामी पनि यही प्रश्नमा केन्द्रित हुन खोजिरहेका छौँ। आखिर किन हार्यो त कांग्रेसले?
नेपालको 7 दशक लामो प्रजातान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेसले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा इतिहासमै पहिलो पटक लज्जास्पद पराजय भोगेको छ। 2015 साल यताका हरेक प्रजातान्त्रिक प्रणाली अनुसारका चुनावमा जनताको पहिलो रोजाइको दल बन्ने गरेको कांग्रेस किन यति धेरै कमजोर भयो त? यो अहिलेको आम प्रश्न र बहसको विषय हो। मै प्रजातन्त्र, मै लोकतन्त्र, मै जनता, मै मतदाता र मै मतगणक यो विश्व राजनीतिमा समय समयमा देखिने सबैभन्दा भयानक समस्या हो, जुन समस्याबाट हिजो नेपालका वामपन्थी शक्ति प्रताडित भएका थिए भने अहिले नेपाली कांग्रेस त्यही समस्याको शिकार भयो। अर्थात् कांग्रेस नेतृत्वको सही विश्लेषण गर्न नसक्दा र पटक पटक जनपक्षीय निर्णयका सन्दर्भमा स्पष्ट अडान लिन नसक्दा पराजय सामना गर्नु पर्यो। यसमा पार्टी नेतृत्व सबैभन्दा बढी जिम्मेवार देखिन्छ।
नेपाली कांग्रेसको निम्ति यो परिणाम अनपेक्षित नै हो, तर पार्टीको जीवनमा यस्तो अप्ठ्यारोहरू नआएको होइन। यस्तो अप्ठ्यारोहरूसँग जुधेर हामीहरूले फेरि रिभाइभ गरेका छौँ। पहिलो संविधान सभाको निर्वाचनमा पनि हामी असाध्यै सानो सङ्ख्यामा सीमित भएका थियौँ, तर हामीले दोस्रो संविधान सभामा लार्जेस्ट पार्टी बनेर आयौँ। कोही के पनि आत्तिनु पर्दैन, तर पार्टी जसरी चलिरहेको छ यसरी चलेर फेरि हामी नयाँ कुरा प्राप्त गर्न सक्दैनौँ। हामीले चल्ने तरिका, हाम्रो काम गर्ने तरिका बदल्नु पर्नेछ। हामीहरू यसमा अब यसमा काम गर्छौँ र पार्टीलाई नयाँ नयाँ सिराबाट फेरि नयाँ नयाँ ढङ्गबाट अगाडि बढाउने कोसिस गर्छौँ।
नेपाली कांग्रेसले 2062-63 सालको जनआन्दोलन पछिको पहिलो संविधान सभा चुनावमा पनि यस्तै अप्रत्याशित नतिजा सामना गर्नु परेको थियो। पार्टी सभापति समेत रहेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले गराएको चुनावमा तत्कालीन सरकारका गृहमन्त्री कृष्ण प्रसाद सिटौला आफै पराजित भएका थिए। कांग्रेस मात्र नभई तत्कालीन राजनीतिको केन्द्र भागमा रहेको सूर्यबहादुर थापा, वामदेव गौतम, पशुपति शमशेर राणा जस्ता थुप्रै केन्द्रीय हस्तीहरू पराजित भएका थिए। माओवादी पहिलो शक्ति बन्दा नेपाली कांग्रेस दोस्रो शक्ति बनेको थियो। तत्कालीन संविधान सभामा नेकपा एमाले तेस्रो शक्तिका रूपमा खुम्चिएको थियो। मधेसवादी दलको राजनीतिले बाँकी धेरै साना दलको भूमिका खुम्चाए पनि समानुपातिक प्रणालीका कारण पहिलो संविधान सभामा 28 राजनीतिक दलको अस्तित्व थियो। 2070 सालमा भएको दोस्रो संविधान सभाको चुनावमा पुनः माओवादी तेस्रो शक्ति बन्यो र कांग्रेस पहिलो शक्तिको रूपमा स्थापित भयो। मत परिणाम र गतिशील मतदाताको निर्णय हरेक चुनावमा यसै गरी परिवर्तन हुने गरेको छ, जसको गतिलो उदाहरण अहिलेको चुनावी नतिजा पनि हो। यो चुनावमा नेपाली कांग्रेसका थुप्रै केन्द्रीय नेता पछारिएका छन्। रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, महेश आचार्य, रामशरण महत, प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, नवेन्द्रराज जोशी, कृष्ण सिटौला, चन्द्र भण्डारी लगायत दर्जनौं बढी केन्द्रीय नेता पराजित भएका छन्। धेरै नेता हारको नजिक छन्। जितको माला पहिरिएका नेताका लागि चुनाव प्रतिस्पर्धा सकसपूर्ण देखिएको छ। तनहुँबाट 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएका रामचन्द्र पौडेल धनुषामा कांग्रेस नेता विमलेन्द्र निधि, सुर्खेतमा पूर्व सह महामन्त्री पूर्णबहादुर खड्का, झापामा कांग्रेसका प्रभावशाली मानिएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला प्रतिस्पर्धामा पछारिएका छन्। कांग्रेससँग पार्टी एकता गरी चुनावमा होमिएका विजय गच्छदारको राजनीतिक भविष्य समेत संकटमा परेको छ। पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री शशाङ्क कोइराला, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, केन्द्रीय सदस्य प्रदीप गिरी, केन्द्रीय सदस्य मिलेन्द्र रिजाल, युवा नेता गगन थापा, काठमाडौँका राजन केसी र भीमसेन दास प्रधानले कांग्रेसको साख बचाए पनि केन्द्रीय सदस्यहरूमा रमेश लेखक, एनपी साउद, फर्मुल्लाह मन्सुर, प्रधानमन्त्री पत्नी आरजू राणा लगायतको हारसँगै प्रत्यक्षतर्फ नेपाली कांग्रेस तेस्रो स्थानमा खुम्चिने अवस्थामा पुगेको छ। प्रत्यक्षतर्फको नतिजाले तत्काल कांग्रेसले सुधारको दिशा नलिए ठूलो मूल्य चुकाउनु पर्ने स्पष्ट भएको देखिन्छ। विश्लेषकहरू भन्छन्, यो तत्कालीन पार्टी सभापति सुशील कोइरालाले संविधान जारीपछि प्रधानमन्त्रीमै रहेर गराएको चुनाव यता कांग्रेस निर्णय प्रक्रियामा धेरै पटक चुक्नुको परिणाम हो। शान्ति प्रक्रियाको प्रमुख हिस्सेदार शक्तिलाई जनताले किन पत्याएनन् भनेर अब कांग्रेसले गम्भीर समीक्षा गर्नुपर्छ। कांग्रेसले शान्ति र संविधानका पक्षमा निर्वाह गरेको भूमिका पार्टी नेतृत्वको गलत कार्यशैलीका कारण यो चुनावमा गौण बन्यो। 2015 सालको सर्वदलीय चुनाव यता लगातार नेतृत्व र भूमिकामा रहेको पुस्तामा समर्पण र नैतिकता नहुँदा नयाँ पुस्ता समेत यसपटक बदनाम बन्यो। यसबाहेक यो बीचमा शेरबहादुर देउवाको नेतृत्वको सरकार गठन पछिका गलत निर्णय र कार्यशैली उसको लागि घातक बन्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्धको अभियान, प्रहरी प्रमुख नियुक्तमा भएको हस्तक्षेप र विवाद, इतिहासकै जम्बो सरकार अख्तियार प्रमुख विरुद्धको महाभियोग प्रकरणमा देखिएको आन्तरिक कलह, पार्टीको टिकट विवरणमा भएको हस्तक्षेप, नाकाबन्दीका समयमा पार्टी नेतृत्व र तत्कालीन सरकारमा रहेका मन्त्रीहरूको भूमिका, संवैधानिक निकायमा अनावश्यक हस्तक्षेप, भूकम्पपछिको पुनर्निर्माणमा भएको ढिलाइ तथा लोक कल्याणकारी राज्यको अवधारणा विरुद्धका गतिविधि जस्ता दर्जनौं कमजोरीहरूले कांग्रेसलाई यो अवस्थामा पुर्याएको छ। अग्रगामी एजेन्डाबाट पार्टीलाई स्थापित गर्नुपर्ने समयमा 70 काटेको पुस्ताबाट पार्टी कहिल्यै मुक्त हुन सकेन। युवा पुस्तामा चरम वितृष्णा पैदा भयो। नीतिगत रूपमा पार्टी नेतृत्व विचलनमा गाजिँदा क्षमतावान युवा नेतृत्व तहमा स्थापित हुन सकेन। चुनाव घोषणा भएपछि वाम गठबन्धनका नेताले देशैभरि अभियान चलाउँदा कांग्रेस नेतृत्व रक्षात्मक अभियान छेड्न असफल भयो। चुनावी गठबन्धन र चुनावी अभियानमा कहाँ कहाँ चुक्यो त कांग्रेस? चुनावमा कतै राप्रपा त कतै मधेसवादी दल, कतै नयाँ शक्ति त कतै आफ्नै दलभित्रका असन्तुष्टसँग तालमेल गर्नु पर्यो। 2 वर्ष अघि 13औं महाधिवेशनबाट पार्टी नेतृत्वमा पुगेको देउवाले न पार्टीका महामन्त्री तोके न विभागहरूलाई पूर्णता दिए। सरकारमा रहँदा जनभावनाको उपेक्षा भयो र सबैभन्दा बढी आलोचक प्रधानमन्त्री बने।
पछिल्लो चुनावी परिणाम नेपाली कांग्रेसका लागि मात्रै नभई लोकतान्त्रिक शक्तिमा आबद्ध भएका दल तथा तिनका नेताका लागि पनि अनपेक्षित रह्यो। 45 भन्दा बढी जिल्लामा नेपाली कांग्रेसले महत्त्वपूर्ण चुनावी हैसियत गुमायो। प्रदेशसभातर्फको अवस्था पनि त्यस्तै रह्यो। यस्तो वाम वर्चस्वको परिणाम लोकतन्त्रका लागि घातक बन्न सक्छ भन्ने कांग्रेस नेतृत्वको आह्वानलाई बहुसंख्यक मतदाताले किन पत्याएनन्? यो अहम प्रश्न हो। यस्तै बहसको केन्द्रमा कास्की पनि तानिएको छ, किनकि कास्कीमा 9 पदका लागि भएको चुनावी प्रतिस्पर्धामा 100 जना उम्मेद्वार मैदानमा थिए, तर वाम गठबन्धनका उम्मेद्वार मात्रै चुनिएका छन्।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कास्की जिल्ला वाम गठबन्धनको पकडमा गएको छ। निर्वाचन परिणाम अनुसार कास्कीको 9 मध्ये 8 सीट वाम गठबन्धनले जित्दै वर्चस्व कायम गरेको हो। 3 प्रतिनिधि सभा र 5 प्रदेश सभामा एमाले र माओवादी केन्द्रको उम्मेद्वार वाम गठबन्धनले जितेका छन्। एक सीट कांग्रेसले जितेकाले कास्कीमा क्लिन स्वीप हुनबाट जोगिएको छ।
संसदीय विकास समितिका संयोजक रविन्द्र अधिकारीले कास्कीमा जितको ह्याट्रिक गरेका छन्। उनले नेपाली कांग्रेसका प्रतिस्पर्धी देवराज चालिसेलाई कास्की क्षेत्र नम्बर 2 मा पराजित गर्दै तेस्रो पटक संसद बनेका हुन्। विद्यार्थी राजनीति हुँदै दुई पटक सभासद भइसकेका अधिकारीले जितसँगै आफूलाई कास्कीको अब्बल राजनीतिक नेताको रूपमा उभ्याएका छन्। अधिकारीले 27,207 मत ल्याएका छन्। निकटतम प्रतिद्वन्द्वी चालिसेले 18,661 मत ल्याएका छन्। अधिकारीले 2064 सालमा कास्की क्षेत्र नम्बर 3बाट पहिलो पटक संविधान सभाको चुनावमा माओवादीका झलक पाणी तिवारीलाई पराजित गरेका थिए। 6 वर्षपछि फेरि उनले 2070 सालमा सोही क्षेत्रबाट नेपाली कांग्रेसका सोभियत बहादुर अधिकारीलाई पराजित गर्दै दोस्रो पटक सांसद बनेका थिए। अहिले पुनर्संरचना अन्तर्गत कास्की क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका राजनैतिक प्रशिक्षक समेत रहेका प्राज्ञिक व्यक्तित्व देवराज चालिसेलाई हराउँदै अधिकारीले जितको ह्याट्रिक गरेका हुन्। प्रतिनिधि सभाको चुनावमा कास्की क्षेत्र नम्बर 1बाट कास्कीका दुई मन्त्रीको प्रतिस्पर्धा थियो। नेपाली कांग्रेसका बहालवाला कानून न्याय तथा संसदीय मन्त्री यज्ञबहादुर थापालाई पूर्व स्वास्थ्य मन्त्री एवं वाम गठबन्धनका खगराज अधिकारीले पराजित गरेका छन्। कास्कीमा खगराज अधिकारीको यो जित दोस्रो हो। क्षेत्रफलको हिसाब र जनसंख्याको हिसाबले सबैभन्दा ठूलो क्षेत्र कास्की 1मा दुई मन्त्री बीचको प्रतिस्पर्धा अन्यभन्दा बढी रोमाञ्चक हुने अनुमान गरिएको थियो। तर बहालवाला मन्त्री थापा निकै कमजोर देखिएका छन्। अधिकारीले 39,242 मत पाउँदै विजयी हुँदा थापा भने 25,826 का साथ पराजित भए। 2070 सालमा थापाले नेकपा एमालेका मानबहादुर जीसीलाई पराजित गरी सांसद हुँदै मन्त्री भएका थिए। कास्कीबाट निर्वाचित 9 मध्ये 7 जना नयाँ अनुहारका छन्, 6 जना वाम गठबन्धनका हुन्, एक कांग्रेसका छन्। प्रतिनिधि सभामा कास्की क्षेत्र नम्बर 3 का जगत विश्वकर्मा संसदीय अभ्यासमा पहिलो पटक निर्वाचित भएका हुन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका विश्वकर्माले नेपाली कांग्रेस कास्कीका वरिष्ठ नेता शुक्रराज शर्मालाई पराजित गर्दै सांसद बनेका हुन्। विश्वकर्माले 32,690 मत ल्याई विजयी हुँदा शर्माले भने 24,340 मत पाएका छन्। कास्की क्षेत्र नम्बर 3 अन्तर्गत नै प्रदेश सभामा निर्वाचित भएका वाम गठबन्धनका उम्मेद्वार राजीव पहाडी र रामजी प्रसाद बराल दुवै नयाँ हुन्। उनीहरूले प्रदेश क र खमा प्रतिस्पर्धा गरेका थिए। दुवैले नेपाली कांग्रेसका क्रमशः सिकन्दर गुरुङ र शारदा पौडेललाई पराजित गरेका छन्। पहाडी 16,167 मत ल्याई विजयी हुँदा प्रतिस्पर्धी गुरुङले 10,876 मत ल्याएका छन्। त्यस्तै बराल 15,823 मतले निर्वाचित हुँदा पौडेलले 13,057 मत ल्याएकी छन्। कास्की क्षेत्र नम्बर 2 प्रदेश सभा सदस्यमा निर्वाचित दुवैजना नयाँ अनुहार हुन्। नेपाली कंग्रेसको तर्फबाट प्रदेश खमा बिन्दु कुमार थापा र प्रदेश कमा नेकपा एमाले कास्कीका जिल्ला अध्यक्ष कृष्णबहादुर थापा निर्वाचित भएका छन्। थापा तत्कालीन पोखरा उपमहानगरपालिकाका निर्वाचित मेयर समेत हुन्। उनले नेपाली कांग्रेसका युवा नेता गुरु बराललाई 7,000 भन्दा बढी मतले पराजित गरेका छन्। थापाले 15,329 मत ल्याई जित्दा बराल 8,325 मत ल्याएका छन्। त्यसैगरी कास्की क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्यमा निर्वाचित भएका वाम गठबन्धनका उम्मेद्वार दुवै नयाँ हुन्। वाम गठबन्धनका उम्मेद्वार तथा क्षेत्रीय खेलकुद विकास समिति पोखराका पूर्व अध्यक्ष दीपक कोइरालाले नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियारलाई पराजित गर्दै प्रदेश सभा सदस्य चुनिएका छन्। कोइरालाले 18,727 मत ल्याई विजयी हुँदा परियारले भने 15,082 मत पाएका छन्। त्यस्तै नेपाली कांग्रेस कास्कीका सभापति कृष्ण केसीलाई पराजित गर्दै नेकपा एमाले कास्कीका उपाध्यक्ष मनबहादुर गुरुङ पनि प्रदेश सभामा नयाँ अनुहारको रूपमा उदाएका छन्। केसीले 13,102 मत पाउँदा गुरुङले 17,249 मत ल्याउँदै प्रदेशसभा सदस्यमा निर्वाचित भएका छन्।
समस्या मतदातामा होइन, समस्या नेपाली कांग्रेस भित्रै बढी देखिएको छ। निर्णय प्रक्रियाका सन्दर्भमा विपक्षी गठबन्धनको एजेन्डा चिर्न र जनताको विश्वास जित्ने सन्दर्भमा नेपाली कांग्रेस पटक पटक चुकेको छ। पार्टीको आन्तरिक समस्याका कारण स्थानीय तहको चुनावमा अनपेक्षित परिणाम भोगेको यथार्थ चित्रलाई उपेक्षा गर्न कांग्रेस नेतृत्वको अर्को कमजोरी बन्यो, जसको परिणाम प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि उम्मेद्वार चयनमा कांग्रेस नेतृत्व अपजसको भागीदार बन्यो।
अन्तर्पार्टी समीकरण गरेर आफ्ना एजेन्डा जनताको माझमा लैजाने समयमा कांग्रेस आफै आन्तरिक कलहको शिकार बन्यो, जसले रामचन्द्र पौडेल जस्ता केही नेतालाई धक्का दिएको छ। अरू धेरै समस्या कांग्रेसका शुभेच्छुक र शुभचिन्तकहरूले औल्याइरहेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी समग्र प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट प्राप्त मत परिणाममा केन्द्रित रहेर परिवर्तित जनादेश र कांग्रेसका उम्मेद्वार हार्नुको कारण केलाइरहेका छौँ। किनकि अहिलेसम्म कांग्रेसको आधार इलाका भनिएको अथवा कांग्रेसको उद्गम थलो भनिएका स्थानमा समेत कांग्रेसले नराम्रो धक्का पाएको छ। 2 नम्बर प्रदेशको मत परिणाम पनि कांग्रेसको अपेक्षा र विश्लेषणभन्दा कैयौं गुणा फरक देखिएको छ। यसरी सोच्दै नसोचेको परिणाम किन आयो त? केन्द्रमा भएको आकस्मिक वाम गठबन्धनको सन्देश गाउँ गाउँमा पुग्ने, तर नेपाली कांग्रेसले जनतालाई आफ्ना एजेन्डा र आवश्यकताका विषयमा प्रश्न पार्ने अवस्था किन बनेन त? यो प्रश्नमा स्वयं राजनीतिक विश्लेषकहरू समेत तीन छक्क परेका छन्।
नम्बर 1 डाक्टर आरजु देउबाको भूमिका, नम्बर 2 सुशीला कार्कीमाथि भएको दुर्व्यवहार, नम्बर 3 डिआइजी नवराज सिलवालमाथि भएको दुर्व्यवहार, नम्बर 4 प्रधानमन्त्रीको असक्षम र अकर्मण्य नेतृत्व, नम्बर 5 वाम दलहरूबीचको गठबन्धन, नम्बर 6 भारतीय आर्थिक नाकाबन्दीको विरुद्धमा उभिनुको सट्टा उल्टो भारतको नै तरफदारी गर्ने खालको राजदूत दीपकुमार उपाध्यायको भूमिका र समग्र नेपाली कांग्रेसको भारत भक्ति। अनि नम्बर अन्तिम चाहिँ जुन असन्तुलित विदेश नीति यिनीहरूले अवलम्बन गरे, चीनलाई उपेक्षा गरेर चीन विरोधी गतिविधिको अखडाको रूपमा नेपाललाई विकास गर्ने एकपक्षीय जो भारतमुखी नीति यिनीहरूले अवलम्बन गरे, त्यसको परिणाम यिनीहरूको पराजय हो। अब कांग्रेस हार्ने अर्को थप बिन्दु यो पनि थियो कि उनीहरूले अनर्गल कुरा गरे। वास्तवमा अहिलेको जो संविधान छ यसले चाहिँ जुन विश्वव्यापी मानवाधिकार, आवधिक निर्वाचन, विधिको शासन, कानुनको सर्वोच्चता र शक्ति सन्तुलनकरणको अर्थात् शक्ति पृथकीकरणको सिद्धान्त, यी चाहिँ अनतिक्रम्य छन्। यिनलाई कसैले पनि उल्लङ्घन गर्न पाउँदैन। 12 बुँदेमा यी कुराहरू परेका छन्। अब किन उनीहरूले यस्तो चाहिँ बौखलाटपूर्ण कुरा भन्छन्, यो के आधारमा उनीहरू यो कुरा भन्छन्? कुनै शक्ति आयो भने पनि नेपालमा चाहिँ एकदलीय प्रणाली, कम्युनिस्ट प्रणाली त कुरै नगर्नु, किनभने यिनीहरू कम्युनिस्ट पनि होइनन् वास्तवमा, सिद्धिहाल्यो, त्यसको लागि बेग्लै बहस गरौँला। तर वामपन्थी पार्टीको रूपमा पनि जो आवधिक रूपमा निर्वाचित भएर आएको हुन्छ त्यसले डिक्टेटरसिप लाद्छ, त्यसले कम्युनिस्ट शासन लाद्छ। के भने हो त्यस्तो? त्यहाँ सेना छ, त्यहाँ प्रहरी छ, त्यहाँ ब्युरोक्रेसी छ, सर्वोच्च अदालत छ, अरू न्यायिक प्रणालीहरू छन्। अनि मैले आजदेखि यहाँ चाहिँ कम्युनिस्ट शासन लगाएँ, एकदलीय व्यवस्था भयो, अरू दलहरू बन्द प्रतिबन्धित भए भनेर चाहिँ हठात कसैले भन्ने त्यस्तो कुनै व्यवस्था छ र अहिले यहाँ? यो बौखलाहट हो, सम्भवै छैन, हुँदैन त्यस्तो कुरा। अब यिनीहरू अविश्वसनीय छन्। चरणबद्ध रूपमा 5-7वटा बुँदाहरू यिनीहरूको पार्टी एकतासम्म पुग्छ कि पुग्दैन भन्ने कुराले निर्धारित गर्ने हुन्छ। पहिलो त उम्मेदवार छनौटको कुरा थियो, त्यसमा उनीहरू पास भए। त्यसपछि नतिजा कस्तो आउँछ, नतिजा चाहिँ दुवैलाई सुविधाजनक खालको आयो भनेदेखि त्यसले एउटा वातावरणलाई राम्रो पार्छ। यदि भएन भने तु तु मै मै गरेर तैँले मलाई दिनस् मैले तँलाई दिनँ भन्ने दोषारोपणको प्रक्रिया त्यहाँ हुन्छ। त्यो पनि यिनीहरूले अलमोस्ट पार गरेको देखिन्छ। अब आउँछ प्रधानमन्त्रीत्व र संसदीय दलको नेताको प्रश्न, त्यसमा उनीहरूले के गर्छन्। त्यसपछि चाहिँ मन्त्रीमण्डल निर्माणको कुरा आउँछ, त्यसमा भागभन्डाको कुरा मिल्छ कि मिल्दैन त्यो हुन्छ। त्यसपछि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायतका महत्त्वपूर्ण पदहरू त्यहाँ छन्। त्यसपछि मात्रै पार्टी एकीकरणको ढोका खुल्छ, ढोका मात्रै खुल्छ। त्यसपछि पनि ढोकाभित्र गइसकेपछि त्यहाँभित्र जो फर्निचरहरू हुन्छन्, त्यहाँभित्र जो घुम्ने मेच हुन्छ, त्यहाँ को बस्ने भन्ने कुरा आउँछ। फेरि त्यो पनि व्यवस्थापन गऱ्यो भने शक्ति विन्यास र शक्ति बाँडफाँडको कुरा आउँछ, कसलाई कति महत्त्वपूर्ण पदमा को भन्ने कुरा आउँछ।
अनि राजनीतिक लाइनको पनि कुरा आउँछ त्यहाँ।
नेपालीमा एउटा भनाइ छ, मेरा पिता पुर्खाले घिउ खाएका थिए, नपत्याए मेरो हात सुँग। अहिले ठ्याक्कै त्यस्तै भएको छ। नेपाली कांग्रेसले प्रजातन्त्रका लागि लड्यो, मानवाधिकार र वाक स्वतन्त्रताका पक्षमा लड्यो, निरङ्कुशता र निर्दलीय व्यवस्थाको विरुद्ध लड्यो, राजतन्त्र फाल्ने र गणतन्त्र ल्याउने एजेन्डामा लड्यो। तर यत्रो योगदान गरेको नेपाली कांग्रेस अब केका लागि लड्दैछ? यो स्वयं कांग्रेस नेतृत्वले आम मतदातामा स्पष्ट पार्न सकेन। परिणाम जनताले कांग्रेसलाई यो चुनावमा पत्याएनन्। यो पार्टी नेतृत्वका लागि गतिलो पाठ हो, किनकि चुनाव जित्न खेल मात्रै होइन, चुनाव प्राप्त जनमतबाट सिक्ने अवसर पनि हो। यसलाई यसै गरी ग्रहण गर्नुपर्छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।